जब म शरीरमा सुत्छु,
जब म शरीरमा सुत्छु,
अवश्य म स्वर्गमा आउनेछु।
अवश्य म स्वर्गमा आउनेछु।
तर जबसम्म शरीर छोड्दिनँ,
जबसम्म शरीर छोड्दिनँ,
स्वर्गलाई संसारमा ल्याउनेछु।
स्वर्गलाई संसारमा ल्याउनेछु।
आमेन। तपाईँहरू को को बाई बस काठमाडौँ जानुभएको छ? को को बाई प्लेन काठमाडौँ जानुभएको छ? काठमाडौँ जाँदै गर्दाखेरि बसदेखि जाँदाखेरि त्रिशुलीहरू आउँदैन, डाँडा काँडा आउँदैन, अनि तपाईँलाई के थाहा हुन्छ अब चाहिँ काठमाडौँ आउँदैछ है भनेर? तपाईँ चढ्नुहोस् प्लेनमा, तपाईँ देख्छ ठुलो ठुलो घरहरू, तपाईँलाई थाहा हुन्छ अब काठमाडौँ आउँदैछ। त्यसो भए तपाईँ स्वर्ग जाँदै हो भने त अलिअलि स्वर्गको छिचला त आउनु पऱ्यो नि, यहाँ त्यो दृश्यहरू अलिअलि आउनु पऱ्यो नि। तपाईँको मुखको बोली त सुध्रिनु पर्यो, तपाईँको आयु त लामो हुनु पर्यो, तपाईँको पत्नीलाई तपाईँले माया त गर्नु पर्यो। काठमाडौँ पुग्नुभन्दा अगाडि अथवा धरान पुग्नुभन्दा अगाडि यत्रो बोर्ड लेखेको छ, यहाँहरूलाई धरानमा हार्दिक स्वागत छ, त्यो धरानतिर आउँदैछु भन्ने कुराको झझल्को हो। अनि यदि आज तपाईँ र हामी स्वर्ग जाँदैछौँ भने स्वर्गको कुरा तपाईँको लाइफमा झझल्को आउनु पर्यो नि। यीशुले यो भन्नु भएन, पिता जस्तो तपाईँको इच्छा स्वर्गमा छ स्वर्गमा पुरा होस्, तर यीशुले भन्नुभयो जस्तो तपाईँको इच्छा स्वर्गमा छ पृथ्वीमा पुरा होस्। अन्त पृथ्वी भनेर यो दिवालमा भनेको होइन, यहाँ पुरा होस्, बोलीमा पुरा होस्, सन्जुमा पुरा होस्, विशालमा पुरा होस्, तपाईँको सबैमा पुरा होस्, संसारभरि भएको हरेक विश्वासीहरूमा पुरा होस्। आमेन।